नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ के.बी. गुरुङ। उहाँ नेपाली कांग्रेसका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व महामन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, एउटा अनुभव प्राप्त व्यक्ति। 8 दशक के.बी. गुरुङले पार गर्नुभयो। नेपाली कांग्रेसमा निरन्तर हुनुहुन्छ र कांग्रेसलाई साँचो मानेमा राम्रोसँग बुझ्ने के.बी. गुरुङसँग आज म, किनभने उहाँले बीपीसँगको सहयात्रा गर्नुभयो, बीपीको निर्देशनमा काम पनि गर्नुभयो, कांग्रेसलाई निरन्तरता दिइरहनु भएको छ। नेपालको पछिल्लो राजनीतिक विकास भएको घटनाक्रम यसो हेर्दा कांग्रेस नराम्रो गरेर असफल भयो, अर्थात् पार्टी आफै खराब हुने विषय नै छैन। कांग्रेस होस्, कम्युनिस्ट पार्टीहरू हुन्, राप्रपा हुन् अथवा जुनसुकै पार्टी पनि, तर त्यसको नेतृत्व अलि स्वच्छ भएन भने, क्रेडिबल भएन भने, जनताको मन छुने खालको त्यस्तो भएन भने मानिसले विकल्प खोज्छ। सायद नेपाली कांग्रेस त्यही अवस्थाबाट गुज्रेको अनुभव के.बी. गुरुङले पनि गर्नुभएको छ। यसकारण उहाँले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा विशेष प्रस्ताव ल्याउनुभयो। यस्तो प्रस्ताव, नेपाली कांग्रेस असफल भयो अर्थात् फेल खायो, चुनावको घटनाक्रम, चुनावले त्यस्तो परिणाम देखायो, अब पार्टीलाई महाधिवेशनमा लैजानुपर्छ र नीति र नेतृत्व चयन गर्नुपर्छ, यस्तो आशय उहाँले यस्तो प्रस्ताव प्रस्तुत गर्नुभयो। समग्रमा आज म के.बी. गुरुङसँग पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर एउटा अनुभव प्राप्त व्यक्ति विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
8 दशक पार गर्नुभयो, निरन्तर कांग्रेस, त्यत्रो त्याग समर्पण देख्दा देख्दै कांग्रेस कतैको रहेन। पक्ष अर्थात् सत्ता पक्षमा कम्युनिस्ट छन्, प्रतिपक्षको भूमिका पनि साँच्चै भन्ने हो भने उनीहरू नै निर्वाह गरेको जस्तो देखिन्छ। कांग्रेस नहोएर भन्छ नि, कतैको पनि रहेन। 7 प्रदेशमा पनि छैन, केन्द्रमा पनि छैन। प्रतिपक्षको भूमिका पनि सबल ढङ्गले निर्वाह गर्न नसकेका जस्तो देखिन्छ। तपाईँले फेरि यही बेला प्रस्ताव ल्याउनुभयो के त? अब तपाईँ, मैले कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, तपाईँ कांग्रेसको नेतृत्व गर्न खोज्या हो, यो नेतृत्व असफल भयो भन्नुको अर्थ तपाईँ त्यो ढङ्गले प्रस्तुत हुन खोज्या हो?
म आफै नेतृत्व लिन्छु भनेर मैले भनेको होइन, तर नेतृत्व असफल भयो र नेतृत्व सफल मान्छेलाई, सफल हुन सक्ने मान्छेलाई दिनु पर्यो र सघाउनु पर्यो। नेतृत्व आफै सफल हुँदैन, सघाउने मान्छेहरू पनि हुन्छ, तर नेतृत्वको खुबी पनि चाहिन्छ। जस्तो कि बीपीलाई उनी आफै सफल छन्, तर उनलाई सघाउने मान्छेहरू प्रशस्त मात्रामा भए, तर उनले भन्ने कुराहरू नमान्ने मान्छे पनि थिए नि। जस्तो कि जो 2014 सालको भद्र बगी आन्दोलन पछाडि नेपाली कांग्रेसलाई कुन बाटोमा लाने भन्ने खालको कुरा जब राजाले संविधान सभाको लागि हामीले गरेको, संविधान सभा म संविधानको लागि संविधान म आफै दिन्छु अनि चुनाव पनि म संसदलाई गराउँछु भन्दाखेरि पनि बीपीले माने, जुन कुरो अरूले मान्दैन थिए।
सबल नेतृत्व हो कि समयलाई सम्बोधन गर्न सक्ने त्यो सामर्थ्य।
हो, समयलाई सम्बोधन गर्न सक्ने मान्छे भएन भने नेतृत्व असफल हुन्छ। त त्यो बेलामा जब संविधान सभाको लागि 2007 सालको क्रान्तिले दिएको अधिकार हामीले छोड्दैछौँ भनेर गणेश मान्ज्यूले भन्दा पनि उहाँले मान्नुभयो र चुनाव गराउनु भयो, राजाले दिएको संविधानलाई स्वीकार गर्नुभयो अनि चुनाव पनि गराउनु भयो। तर के भयो त, नेतृत्वको खुबी भनेको त्यो हो, यदि अत्यन्तै विकट अवस्थामा, अत्यन्तै नराम्रो अवस्थामा त्यसमा अत्यन्तै तितो, कसैले मन नपराउने अडान लिनु। अब उनले सबैले नमानेको कुराहरू मानिदिए, तर त्यसलाई के गरे त, त्यसलाई लिनु अनि त्यसलाई सफलतापूर्वक सेफ ल्यान्ड गर्नु। जस्तो 2014 सालको भद्र आन्दोलन पछाडि त जो 15 सालको चुनाव भयो, त्यो बहुमत ल्याएर उनले स्वीकार गराए नि। हार उनले संविधान सभाको लागि चाहिँ लड्नुपर्ने ठाउँमा नलडेको भनेर कमिसनरले दोष दिए तापनि आखिरीमा त राजालाई असफल बनाइदिए।
राजाले जुन इच्छाले गरेको थियो त भएन। त्यस्तै गरेर जनमत सङ्ग्रहमा पनि सबै साथीहरूले आन्दोलन नै गर्छु भनेका हुन्, तर उहाँले आन्दोलन गर्नु हुँदैन। त्यसैको परिणामस्वरूप यद्यपि उहाँ पछाडि त रहनु भएन, त्यसैको परिणामस्वरूप 46 सालको आन्दोलन सुरु भयो। आन्दोलन त भयो, फेरि
उहाँको मार्ग निर्देशनकै निरन्तरता थियो त्यो सफलता।
निरन्तर थियो हो। त त्यसरी नेतृत्वले आफ्नो नेतृत्व कायम गर्नु सक्नुपर्छ र नेतृत्व कायम हुन्छ, होइन भने अहिलेको जस्तो हुन्छ।
सबल नेता अर्थात् राजनेता भनेको त्यसरी चित्रित हुन्छ, चिनिन्छ, बुझिन्छ, समयमा बुझिन्छ। अब बताउनुहोस् त, कांग्रेस एउटा इतिहास भएको पार्टी छ। 2004 साल स्थापना, कम्युनिस्टभन्दा पुरानो। 2015 सालको चुनावमा कम्युनिस्ट भन्नेको नामो निशान कहाँ थियो पत्तो थिएन। अब हुँदा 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 तपाईँहरूको वामपन्थीहरू अर्थात् जनताले बुझ्ने भाषामा त कम्युनिस्टहरूसँगको सहयात्रा यहाँ आइपुग्दा कांग्रेस साह्रै निरीह भयो। तपाईँले नेतृत्वको पनि कुरा गर्नुभयो, नेतृत्व असफल भएको पनि कुरा गर्नुभयो। अब कसरी निप्टारा गर्ने भन्छ नि, अब कसरी अघि बढाउन सकिएला त? कांग्रेस बचाउने उपाय के छ? प्रजातन्त्रलाई स्थायित्व दिने उपाय के छ? कसरी अघि बढ्ने?
यो मैले साथीहरूलाई भनेकै त्यही हो, यदि बीपीले भनेको कुरा होइन भन्छौ भने होइन भने प्रुभ गर, होइन भने बीपीले नगरेको कुराहरू तिमीहरू किन गर्छौ, नगर।
कुन नगरेको कुरा जस्तै
नगरेको कुरा भनेको मतलब के भने 2014 सालको भद्रबज्ञ आन्दोलनमा नेपाली कांग्रेसको तीनटा पार्टीसँग एलाइनमेन्ट थियो, नेपाली कांग्रेस, प्रजा परिषद र राष्ट्रिय कांग्रेस। र
पुष्पलाल, पुष्प
पुष्प लाहाल र डाक्टर रायमाझी, केशव रायमाझी हामीलाई पनि राख भन्दा उहाँले स्पष्ट भाषामा भन्नुभएको छ, संविधान सभाको निर्वाचन चाहिन्छ भन्ने कुरा तिमीलाई पनि तिमीहरूलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। त्यहाँदेखि दोस्रो लाइनदेखि हाम्रो लाइन र तिम्रो लाइनमा आकाश पातालको फरक छ। तिम्रो सिद्धान्त दर्शन आदर्श फरक छ, हाम्रो सिद्धान्त दर्शन आदर्श फरक छ। त्यसले गर्दा आन्दोलन सँगै लान हुँदैन र गर्न सकिँदैन, किनभने विभिन्न हामीहरूको दर्शनहरू भयो नि भनेर उहाँले भनेका थिए र त्यस बेलामा उनले त्यसरी नै गरेका थिए। तर त्यसपछि पछाडि जनमत सङ्ग्रहसम्म पनि बीपी कोइरालाले त्यो राखे हो। त्यहाँदेखि पछाडि त्यो बेलासम्म नेपाली कांग्रेस अडिग थियो र नेपाली कांग्रेस सिङ्गल रूपमा गइराखेको थियो। जब 46 सालदेखि यता 46 सालसम्म त उयो थियो, अनि नेताहरूले त्यो बाटो छोडेर जब लागेपछि कांग्रेस एक्लिँदै गयो, एक्लिँदै गयो र अहिले पुरा एक्लो भयो। यो सबै के को कारणले गर्दा मलाई दुःख लाग्छ, मैले गल्ती गरे पनि होला, मलाई कसैले गल्ती सजाइदिए पनि म मानि पनि जान्छु। तीनटा नेताहरूले जुन एलाइनमेन्ट गरे सुरुवात त्यहाँबाट भयो, सुरुवात त्यहाँबाट भयो। त्यसपछि
तिनटा नेता भनेको
गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेश मान्जीले यिनीहरूले 46 सालको जनआन्दोलन त कम्युनिस्ट पार्टीसँग गरेको, कम्युनिस्ट पार्टीसँग आन्दोलन गरे, कम्युनिस्ट पार्टीसँग सहयोगी भएर मन्त्रालय खडा गरे, क्याबिनेटमा सँगै बसे
बाँडचुँड भयो, भागबन्डा भयो भनौँ न, त्यसरी
भयो। त यसरी उनीहरू गएर त्यो आन्दोलन भयो र त्यो आन्दोलनमा पछाडि के भयो त उनीहरू बराबरीमा आए। अब एउटा घटना तपाईँलाई म भन्छु, अहिलेको घटनासँग त्योसँग मिल्छ।
कृपया
जब 46 सालको जनआन्दोलनको बेलामा सहयोगी रूपमा दुवै पार्टी एउटै क्याबिनेटमा थिए। 46 सालको जनआन्दोलन पछाडि जब 47 सालमा चुनाव भयो, नेपाली कांग्रेसले सरकार बनायो। हिजोसम्म सरकारमा बसेको पार्टीले सँगै थियो, आज ऊ अपोजिसन बेचमा आउनु बित्तिकै उसलाई के भन्यो भने हामी 29 दिनमा यसलाई टपल डाउन गरिदिन्छौँ भनेर आन्दोलन सुरु गर्यो।
प्रजातान्त्रिक चरित्र देखाएन त्यहाँ।
देखाएन, हेर्नुहोस्, त्यति मात्रै देखाएन। अर्को कुरो के भयो भने आज अहिले जुन 900 मेगावाटको अरुण थर्ड सुरु भयो नि, त्यो बेलामा नेपाली कांग्रेसले सुरुवात गरेको थियो 400 मेगावाटको, आफ्नो इनिसिएटिभमा आफ्नो खर्चमा सरकारले गरेको थियो, प्रयत्न गरेको थियो, सुरु गरेको थियो।
उस बेला प्रयत्न गर्यो कांग्रेसले, उसै बेला।
र विभिन्न ब्याङ्कहरूले, वर्ल्ड ब्याङ्कहरूले पनि सफ्ट लोन दिन लागेका थिए। सबैले सत्तारी भएको बेलामा त्यही सहयोगी साथी कम्युनिस्टहरूले के भने थाहा छ? राम्रो कुरा भनेका छन्। चुच्चे बामको, तपाईँलाई थाहा छ चुच्चे बाम भनेको, चुच्चे बामको समूल नष्ट हुन्छ, वंश नष्ट हुन्छ, वातावरण बिग्रिन्छ र बनाउनु हुँदैन भनेर वर्ल्ड वाइज सब गएर वर्ल्ड ब्याङ्कलाई पनि कन्भिन्स गराए।
भान्ने काममा लागि परे,
अर्थात् के भने यो बन्दा त बिग्ने रहेछ नि त देश भन्ने खालको कुरा भयो नि।
गरिबीमा रमाउँछन् नि कम्युनिस्टहरू।
दसैँ बिग्रिन्छ, देशै बिग्रिन्छ भने त किन गर्नु भन्ने कुरा पनि त हुनसक्छ नि। तर आज किन भयो? आज त त्यो अरुण थट चाहिँदो रहेछ नि त। त्यो बेलामा नेपाली कांग्रेसको सरकारले आफ्नो इनिसिएटिभमा त्यो बनाएको भए त्यसको कति वर्षमा अरू 400 थपिन्थ्यो, अरू वर्षमा 400 कति 10-1200 त्यहाँबाट पनि आउँथ्यो, भइसक्थ्यौँ अहिलेसम्म हामीहरू।
आत्मनिर्भर हामी भइसक्थ्यौँ, उहिले
भने अहिले हामीले यो पनि कसलाई दिँदैछौँ त? अरूलाई, हामीले आफूले गरेका छैनौँ, यो अरू देशलाई दिएका छौँ। भने विरोधी पक्षको नेताहरूले क्रिएटिभ काम गर्दाखेरि कहीँ पनि संसारमा त्यसलाई असो गरेको छैन, गर्नु हुँदैन, हुँदैन, यो सिद्धान्त हो। तर त्यो बेला उनीहरूले हिजोसँग सँगै बसेको क्याबिनेटमा बसेको मान्छेले गरेको कुरालाई आजदेखि उनीहरूले हरेक कुराहरू गरे। तपाईँहरू हामीलाई सबैलाई थाहा छ, पुतली सडकको सारा रेलिङहरू भाँचे, टेलिफोनको क्याबिनहरू सब समाप्त भएर गए।
रेलिङ भाँचिए। अर्थात् कांग्रेसको पछिल्लो नेतृत्वले कम्युनिस्ट भन्ने कस्तो चरित्र हो भन्नेलाई बुझ्न सकेन, अर्थात् अयोग्य नेतृत्व भन्ने अर्थ लाग्यो कि।
म सम्पूर्ण साथीहरूलाई पनि भन्छु र बुद्धिजीवीलाई पनि भन्छु, कतिजनाले के भन्छन्, बीपीले त्यो बेला विषय नगर्नु परेको थियो र गरे भनेर कतिले भन्छन्, कतिले त्यसै बेलामा सङ्घर्ष गरे भए हुन्थ्यो भन्ने भन्छन्। तर उनले नगर्दा र गर्दाको स्पष्ट कुरा मलाई लाग्छ, म अस्पष्ट छु भने कसैले मलाई सम्झाइदिए हुन्छ।
एकदम ठिक। अब यो बताइदिनुहोस् त, अब कांग्रेसलाई बचाउने उपाय के छ त अब? किनभने भड्खालोमा गयो, असफल भयो, यहाँले भन्नुभयो प्रस्ताव पनि पार्टीको सेन्ट्रल कमिटीमा ल्याउनु भयो, देखिएको तस्बिर पनि त्यही छ, कांग्रेस कहाँ छ मान्छेले बुझ्न गाह्रो भइरहेछ, बचाउने कसरी अब?
अब एउटा बीपी कोइरालालाई कुन ढङ्गले लिने कुन ढङ्गले मान्ने भन्ने कुरा बेग्लै हुन्छ। म उसलाई एउटा नेताको रूपमा मान्छु र नेताले भविष्यवाणी पनि गरेको हुन्छ, गर्छ। र उनले एक दुईवटा कुराहरू जब हामीहरू इन्डियामा थियौँ, इन्डियाबाट अब नेपाललाई जानुपर्छ, त्यो बेलामा उनलाई हामीले स्पष्ट भाषामा भनेको थियौँ, हामीहरू आन्दोलन गर्नुपर्छ, सशस्त्र आन्दोलन गर्नुपर्छ भन्ने तपाईँको आह्वानमा हामी इन्डिया आएका हौँ। अब हामी फेरि नेपाल फर्किनुपर्छ तपाईँले भन्दै हुनुहुन्छ, हामी रितुवात फर्किँदैछौँ, हामी कहीँ पनि हुँदैनौँ भन्दा उहाँले के भन्नुभएको थियो भने, हुनसक्छ हामीलाई सरकारले मार्न पनि सक्छ, हामीलाई सरकारले छोडिदिन पनि सक्छ, तर हामी नेपालमा जानुपर्छ, हामीलाई जेलमा हाल्नु पनि सक्छ। यदि जेलमा हालेर कसैले न कसैले यो देशमा आन्दोलन गर्छ, आन्दोलन भनेको हुन्छ हुन्छ गर्छ, हामीले गर्न सकेनौँ भनेर। तर त्यो बेलामा आन्दोलनकारीहरूले हामी जेलमा छौँ भने चाहिँ हामीलाई सोध्न पनि आउँछ है, तर यहाँ बसेर सोध्न आउँदैन नि फेरि तिमीहरूलाई। अब यो बीपीले भनेको कुरा मलाई चाहिँ पुगेको छ। म जेलमा बस्दा सोध्न आएँ, 46 सालको जनआन्दोलनमा मलाई सोध्न आए जेलमा, जुलुस सोध्न आयो र त्यो पुग्यो। अनि ए बीपीले भनेको पुग्यो भनेर मैले त्यो बेलामा जेलमा जेल वातावरण थियो र जेलमा मैले जुन उनीहरूलाई भने त्यो सम्झेपछि मैले साँच्चै नै भन्नुहुन्छ भित्र कोठामा गएर मैले आँसु झारेँ, बीपीले के देखेको रहेछ यो भनेर। अर्को कुरा उसले के भनेर गएको छ भने, ओखलढुङ्गाको आन्दोलन सकिसकेपछि अब नेपालमा कांग्रेस छैन होइन भनेर खिज्याउन थालेको थिए बीपीलाई। अनि बीपीले अब ओखलढुङ्गा काण्ड सकिएको उनीहरूले सकिएको छ भन्ने ठान्नु होला, सकिएको पनि होला, तर कुनै कुनै गाउँमा एउटा न्युक्लियसको रूपमा पनि भेटाए भने छ भने कांग्रेस बाँच्छ, त्यो न्युक्लियस हो। मलाई तनहुँको बरभैयाङमा यो खालको घटना घटेको छ, मैले धेरै ठाउँ भनेको छु। तर 4 सालको एकजना मान्छेले बाटोमा जाँदै गर्दा मलाई बुझ्नुभयो के.बी. सर, मसँग 4 सालको झन्डा छ, म त्यसलाई सधैँ हेर्छु अनि सधैँ पोको पारेर बाकसमा राख्छु। ल भन्नुहोस्, त्यसले के पाउँदैछ र के पाउँछ अब अहिले त? 4 सालको झन्डा ऊ राख्छ त्यहाँ, तर भित्र लगेर हेरेर हेर्नुहोस् त्यसलाई, त्यसले के पाएन, यो देशले के पाएन? हामी रैती थियौँ, नागरिक बन्यौँ। पल्टनमा जागिर खानु जाँदाखेरि हामीले कर्नेलसम्म मात्रै पाउँथ्यौँ, निजामतीमा हामीले मिरसुबा मात्रै पाउँथ्यौँ। यही देशको मान्छे
राणाकाल त्यस्तो हो कि
प्रधानमन्त्री त हुन पायौँ हामीहरूले, आइजिपी भइराखेको छौँ हामीहरूले, सिएनसी भइराखेको छ हामीले। त्यो 4 सालको झन्डा, 7 सालको त्यो 4 तारे झन्डाले दिएको होइन त्यसलाई। त्यसले कति बुझेको रहेछ र हामी कति अबुझ रहेछौँ। मलाई आँसु आउँदैन भन्नुहोस् त। मैले धेरै ठाउँ भन्दाखेरि मेरो आँसु आएको छ। त गाउँ गाउँमा छ भने म कांग्रेस मरेको ठान्दिनँ भनेर बीपीले भनेको छ। मैले स्पष्ट भेटेको छु, मैले नै भेटेको छु, फेरि मैले नै सुनेको बीपीको कुरा दुईवटा कुरा, अनि मैले नै भेटेको छु। भने यस्तो अवस्थामा अहिले मैले कांग्रेस मरिगयो अब छैन भनेर म भन्न सक्दिनँ। अरूले भन्लान् ठिकै छ, हो त्यसलाई कसरी लाने भन्ने खालको कुराहरू सोच्नु पर्ला।
के गर्ने ल बताउनुहोस् त।
अब त्यसलाई त्यसो अब जुन ढङ्गले गइराखेको छ, कमसेकम अहिलेसम्म गरेका घटनाहरूलाई हामीले गल्ती गरेछौँ भन न। अनि अब बीपीले कसरी सुरुवात गरेको थियो र बीपी गणेशमान सुवर्णजीहरूले सुरुवात गर्दाखेरि के गरेका थिए, त्यो बेलादेखि पछिसम्म भुटेको मकै गोजीमा हालेर हिँड्ने त हामी नै हौँ नि। अहिले हेलिकप्टर र प्लेनमा जानुपर्छ भनेर आज हामी नै भन्दैछु भन्नु न। आज हामीलाई ठुल्ठुलो महलहरू चाहिएको छ अनि राम्रो राम्रो सेमिनारमा जानुपर्ने पर्ने हुन्छ त। त्यो बेलामा त गाउँको सानो सानो झुप्रोमा गएर हामीलाई नै भनेको हो नि। 2015 सालको इलेक्सनमा म एक्लै मेरो दुईटा कन्स्टिट्युन्सीमा भुटेको मकै गोजीमा हालेर एक्लै म अर्गनाइज गरेर हिँडेको छु। 15 सालको इलेक्सनमा म गइहिँडेको छु। आज इलेक्सनमा जाँदाखेरि त्यही परिस्थिति छ त, त्यो परिस्थिति मान्छन् त?
पार्टी सुकिला मुकिलाले कब्जा गरे। बीपी कोइरालाले एक समय भनेको म अलि सम्झेको छु, जब सत्तामा आउँछ कांग्रेस सुकिला मुकिलाले पार्टी कब्जा गर्नेछन्, त्यस बेला सचेत हुनुपर्छ कि।
हो त्यो एउटा कुरा। अब अर्को कुरा के भने हाम्रा विरोधी पक्षका मान्छेहरूकोमा पनि बीपीलाई खियाउने, बीपीलाई एकदम गिजाउने मान्छेहरू पनि जब अप्ठ्यारो पर्थ्यो त्यो बेलामा बीपीलाई सम्झिन्थे के गर्ने भनेर। तर आज कांग्रेसलाई सोच्दैन। कांग्रेससँग कोलिसन गभर्मेन्टमा बसेर सरकारमा पनि गयो, सरकार पनि भयो, तर अब कांग्रेस आउट हुँदै गयो नि, पुरा कांग्रेस आउट हुँदै गएछ। अब त कांग्रेसको जरुरत छैन भने अब कांग्रेसले आफूले लात खाएर गइसकेपछि सोच्नु त पर्यो। जो जो बीपीसँग थिए उनीहरूले बीपीले के भनेका थिए र किन हामी यसो भएछौँ भन्ने खालको सोच्ने ढङ्ग सोच्नुपर्ने कुरा छ। अनि त्यो कुरालाई बीपीका अनुयायी हुँ भन्ने मान्छेहरूले पनि त सोच्नु पर्यो। आज बीपीको अनुयायी होइनौँ हामीहरू भन्ने त मान्छे छैनन्, छन् र। तर
अपोजिसनवालाहरूले पनि बीपीको नाम लिन्छन्, जप्छन्, तर स्वयं कांग्रेस चाहिँ त्यो मान्यताबाट च्युत भयो यसो भनिन्छ।
अब कांग्रेसलाई के चाहियो त भन्दा बीपी कोइरालालाई पैसा सुवर्णजीले जति पनि दिन्थ्यो होला, राजाले पनि दिन्थ्यो होला। बीपीले भनेका छन्, बीपी मैले गल्ती गरेँ भने मलाई माझ जनताको माझमा केही नभन्नु होला, कोठामा ल्याएर जुत्तै जुत्ताले मलाई पिट्नु होला, राजाले भनेको कुरा बीपीले भनेका छन्। अनि बीपीले मैले गल्ती गरेँ भने खरीको रूपमा राखेर मलाई कोर्रा हानी बक्सेला भनेको छ। भने बीपीलाई पैसा चाहिएको थियो भने राजाले दिन्थ्यो होला, बीपीलाई प्रधानमन्त्री पद चाहिएको थियो भने राजाले दिन्थ्यो होला।
त्यति भन्दा र त्यति गर्दा त्यति उसलाई जेल नेल हार्दा पनि बीपीले राजालाई राष्ट्रवादी चाहिँ हो यो भन्न छोडेनन्, सत्य कुरा भन्न छोडेनन्। त्यो राष्ट्रवादी भइकन हामीलाई चाहिएको चाहिँ फेरि प्रजातन्त्रवादी हो, सङ्घर्ष चाहिँ गरिबस्नुपर्छ। बीपीले दिएको मूल मन्त्र त यही होइन र।
मुलुक रहनु पर्यो अनि त्यसपछि प्रजातन्त्रको कुरा। जब राष्ट्र नै रहँदैन भने त्यहाँ सिस्टमको के कुरा हुन्छ? पहिलो कुरा राष्ट्र भन्ने उहाँको मान्यता।
त यो कुरालाई सम्झिँदा सम्झिँदै सम्झाउँदा सम्झाउँदै मलाई दुःख लागेर आउँछ कि कति बेला यो कुरा रहन्छ, कति बेला यो कुरा रहँदैन भन्ने खालको कुरा बीपीसँगै बसेर काम गर्ने मान्छे दुःख लागेर भने है मैले यो कि तीनजना नेताहरूले यति सजिलै यति छिटै बीपी मर्नु बित्तिकै बिर्सिन सक्थे, बिर्सिन हुन्थ्यो। मैले दोष लगाएको छु भने मलाई दोष प्रुभ गरिदियो भने म जे पनि भन्न तयार छु, जे पनि भन्न तयार छु, तर मेरो मनले मेरो दिलले मान्दैन, मानिरहेको छैन।
कम्युनिस्टहरूसँगको सहयात्रा, अङ्कमाल, बाँडचुँड, भागबन्डा, यसैमा कांग्रेस समाप्त भयो कि?
यो भयो कि भएन त फेरि अहिले हाम्रै सामनेमा छ नि। अहिले बीपीले कहिले पनि कम्युनिस्टलाई त्यसरी गाली गरेनन्, त्यसरी स्वीकार पनि गरेनन्। जन्म सङ्ग्रहको बेलामा आफ्नो भानिस के अरे मनमोहन अधिकारीलाई, यी फुपू चेला मामा चेलाका छोराहरू हुन्, मनमोहन अधिकारीले बीपी म विराटनगरमा एउटा आमसभा गर्छु, तिमी त्यसको चिफ गेस्ट बनिदेऊ न।
मनमोहन अधिकारी मामा फुपूको
बीपीले सम्झाएर भनेका छन्, मनमोहन तिम्रो त्यो आमसभामा मान्छे कम्ती हुन्छ भन्ने तिमीलाई लाग्छ भने म मेरा सारा कार्यकर्ताहरूलाई त्यहाँ जाऊ भनिदिन्छु। होइन, त्यति पनि होइन, म त्यो तिम्रो आमसभामा एउटा चेयर खडा राखेर अगाडिपट्टिमा बसेर सुनिदिन्छु, श्रोता भएर बसिदिन्छु। तर तिम्रो आमसभामा म चिफ गेस्ट हुनु अनि मेरो आमसभामा, मेरो नेपाली कांग्रेस आमसभामा तिमी चिफ गेस्ट हुनु हाम्रो सिद्धान्त दर्शन आदर्शले दिँदैन। यसरी सम्झाएका छन्, हाम्रो सिद्धान्त दर्शन आदर्शले दिँदैन, बुझ्न्यौ तिमीले सम्झेको कुरा। बीपीले त्यसरी राखेका थिए। तर आज हामी के भन्दैछौँ, अघिल्लो दिनसम्म हँसिया हतौडामा भोट हाल भनेको त सुनेको हो नि हामीले।
चितवन झलझल याद आइरहेछ होइन?
त्यो तपाईँहरू जस्तै टिभीमा सबै दिइराखेको थियो नि। अनि सकेपछि त्यसको इको समाप्त नहुँदैमा हो हो यो यसका गयो भने त यसले बोल्नु पनि दिँदैन, खानु पनि दिँदैन, बस्नु पनि दिँदैन, काम गर्नु पनि दिँदैन भनेर भने त्यही मान्छेले भने हो।
पत्याउँछ मान्छेले त्यसो भन्दा?
हो
आकस्मिक यसो भन्ने, फेरि आकस्मिक अर्को कुरा गर्ने, कसले पत्याउने?
हो हो। त्यसले गर्दाखेरि हामीले एकछिनसम्म पनि अडिन नसक्ने सिद्धान्त र दर्शन लियौँ भने हामी कहिले रहन्छौँ, कहाँ रहन्छौँ? अनि यो कसलाई गाली गर्ने? जसको हातमा नेतृत्व छ, जसले यो नेपाली कांग्रेसको म अब म धरोहर हुँ भनेर भन्छ, उसलाई हामीले गाली गरेर के पाउने पर्यौँ त? गाली गर्दा केही पनि पाइँदैन। त्यसले गर्दा अब जो जो कांग्रेसमा छौ उनीहरूले यो सिद्धान्त होइन है भनेर कमसेकम सम्झिदेऊ, कमसेकम हामी सुधारको बाटोमा जाउँ। म नसकौँला, मेरो उमेरले नदेला, तर बाटो चाहिँ त्यो होइन है, बाटो चाहिँ बीपीले दिएको बाटो चाहिँ होइन भनेर मैले भन्न सुरु गरे हो। यो
त्यो प्रस्तावको मूल मर्म के थियो? तपाईँले पार्टीको केन्द्रीय कार्य समितिमा राख्नुभएको प्रस्तावको
मैले उहाँहरूलाई भनेको थिएँ भने विधान र नियमदेखि बाहिर जाँदैछौ है, केन्द्रीय कार्य समितिबाट संसदीय समितिको समिति बन्छ, त्यो 14 जनाको बन्छ, चुनिएर गएकाहरू जम्मा 11 जना थिए। कार्य सम्पादन समितिमा मलाई पनि बोलाएको थियो। म जाँदाखेरि हामीले भन्यौँ कार्य 14 जनाले नै गर, ए 14 जना त तिमीहरूको चुनावले गरेर लिएर आउनु पर्यो, गरेको छैन अहिले भ्याउँदैन होला, 11 जनाले गरेर भइहाल्यो नि। अब तुरुन्तै चुनाव गराउने हो भने 14 जनाले मात्रै गर्ने हो र उहाँले 25 जनाले गर्नुभयो,
विधान विपरीत।
विधान विपरीत। त जानेले पनि यो विधान र यसको नियमदेखि विरोध भए छ भनेर भनेनन्। जो गइयो, जो जो लगियो त्यहाँ उनीहरूले पनि भनेनन्। अनि उनीहरूले पनि आफ्नो मान्छे र पैसा दिने मान्छे त्यसै भन्छन्, मैले देखेको छैन पैसा कति दियो कसले दियो मलाई थाहा छैन, तर त्यसै भन्छन् पैसा दिने मान्छे र आफ्नो मान्छेलाई सबैले हाले
टिकट त्यसरी वितरण भयो, जसले चन्दा दिएको छ, जसले पैसा दिएको छ त्यसलाई
भयो। मैले त्यहाँ भन्दा तपाईँहरू आफू आफैले नै यो विरोध गर्नुपर्ने त्यो गर्नु भएन, अनि टिकट बाँड्नुभयो, तपाईँहरू आफैले पनि लिनुभयो, आफन्तलाई बाँड्नुभयो, 4 जनाले जित्नुभयो, स्पष्ट भनेको छु मैले। अनि अहिले फेरि आफ्नै आफू आफूलाई अहिले यहाँ आएर गोला गर्दाखेरि भेला भएर फेरि तपाईँले त्यसलाई समीक्षा गर्दाखेरि समीक्षात्मक रूपमा गर्नु पर्यो नि। एकले अर्कालाई गाली मात्रै गर्नुभएको छ, लेखेकै छु, एकले अर्कालाई गाली मात्रै गर्नुभएको छ। अब यो गाली गर्ने मतलब केही पनि छैन। त्यसले गर्दा ठिक छ, त्यो भयो जो भयो भयो। केन्द्रीय कार्य समिति त म पनि छु र केन्द्रीय कार्य समितिले नै यसलाई टाउकोमा लियोस्।
समग्रले नेतृत्व जसले गरेको छ त्यसले बढ्ता लिन्छ, तर समग्र केन्द्रीय कार्य समितिले लियोस्,
केन्द्रीय कार्य समिति म पनि छु र केन्द्रीय कार्य समितिले यसलाई लियो र यसलाई एडहक कमिटीमा खडा गरेर अब अधिवेशनमा जाउँ भनेको त त्यति मात्रै हो,
तदर्थ समिति बनाऊ केन्द्रीय कार्य समितिको, त्यसले यो महाधिवेशन विशेष महाधिवेशनतर्फ जाउँ, नयाँ नीति र नेतृत्व चयन गरौँ।
भनौँ जाउँ,
यस्तो होइन।
यति मात्रै हो। त त्यो जानु पर्छ भन्ने कुरापट्टि एकैजनाले पनि भनेनन्। अनि यी त्यहाँ भएका ठुला नेताहरू सबैले के गर्न थाले र भागबण्डमा फेरि अहिले जो बाँकी थियो पदाधिकारीहरू भागबण्डमा आफूलाई भाग नमिलेको हुनाले अनि विरोध गर्न थाले।
नजर शर्मी भन्छ नि, अगाडि बोल्दैनन्, बाहिर विरोध गरे जस्तो त्यो जनताको अर्थात् कार्यकर्ताको सेन्टिमेन्ट चाहिँ आफूलाई लिन खोज्ने अनि मिलेर खाने।
अनि एक अर्कामा को उतापट्टि गयो त्यसको दोष गर्यो, अर्को उतापट्टि गयो त्यसको दोष गर्यो। यसरी हुँदैन बाबा। अब यसलाई नयाँ सिराबाट नयाँ ढङ्गले गयौँ, गल्ती जे गल्ती गऱ्यौँ गऱ्यौँ, जे गल्ती भयो भयो, अब यसलाई बीपीको सिद्धान्त दर्शन आदर्शमा हामीले के कुराहरू गल्ती गरेछौँ भन्ने कुराहरू सोचेर हामी त्यहाँ फर्कौँ। मैले भनेको यति मात्रै हो। तर
तपाईँको यो महत्त्वपूर्ण प्रकृतिको जुन प्रस्ताव ल्याउनु भएको छ, वास्तवमा निरूपणका लागि त्यो जनतालाई जवाफदेही हुने, कार्यकर्ता उप जवाफदेही हुने खालको तपाईँले प्रस्ताव ल्याउनु भएछ। अनि बताइदिनुहोस् त, त्यहाँ रामचन्द्र पौडेलजी हुनुहुन्छ, ङार ङार गुरगुर गरिरहेको सुनिन्छ आम सञ्चार माध्यममा, अनि कोइरालाहरूको फेरि एउटा समूह छ, उहाँहरू पनि केही न केही प्रयत्न गरिरहेको कुरा सुन्नमा आउँछ। कृष्ण सिटौला भन्ने हुनुहुन्छ, त्यस्तै अरू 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 यी मानिसहरू त्यहाँ बोल्दैनन्। यसरी यो हामी असफल भयौँ अर्थात् नेतृत्वले जिम्मेवारी लिनु पर्यो, नयाँ ढङ्गले अब जानु पर्यो भनेर ऊर्जावान कार्यकर्तालाई बनाउने कुरा केही आउँदैन त्यहाँ।
हाँसउठ्दो तरिकाले आउँछ। सबैजना मिलेर देउबाले आफ्नो आफ्नो ढङ्गले गरेको हुनाले हारियो भनेर रामचन्द्रले नै भन्नुभएको छ, कृष्ण सिटौलाले नै भनेको छ। अब देउबा सबैजना मिलेर मलाई कुरो गर्न लगायो, गऱ्यो आफ्नो आफ्नो मान्छेले लियो, अहिले तिमीहरू फेरि मलाई दोष दिन्छौ, तिमीले किन गरेको छैनौ? एक घरमा कति स्पष्ट कति नराम्रो कुरा हुन्छ त्यहाँ। मैले यो कुराहरू सबैलाई थाहा छ, अब चाहिँदैन यो ढोका त उदाङ्गै छ, सबैजनाले देखेको छ, देखेको छ कारण यो कुरो भने अब छोडिदेऊ, अब नयाँ बाटो हान भन मैले भनेको र मैले भनेको कुरो सत्य हो कि होइन भन्ने खाले कुरा गर्नु एक दुई ठाउँ जाँदाखेरि मलाई के भने त के गरे त, तनहुँमा जाँदाखेरि अब 2-4 दिन अगाडिदेखि नै त्यो खालको कुराहरू भएको रहेछ, मलाई त थाहा थिएन। म पुगेको दिन बिहान, हुने दिन बिहान,
रामचन्द्र पौडेलजीले नेतृत्व गरेको जिल्ला हुनु तनहुँ, कृपया
अब बिहान पेपरमा निक्ल्यो के.बी. गुरुङहरू यहाँ यसो विषयमा बोल्न आउँदैछन्, कोही पनि नजानु आम सभामा।
कसले गरे त्यो सर, अर्थात् पत्रिकामा कसले आयो?
नेपाली कांग्रेसको जिल्ला सभापतिले पेपरमा निकालेको छ, के.बी. गुरुङ यहाँ यसरी बोल्न आउँदैछ, त्यहाँ कोही पनि नजानु। दुर्भाग्य के छ, त्यस दिन बस हडताल रहेछ, बस व्यवसायीले हडताल गरेको रहेछ, कोही बसमा चढेर आउने मान्छे त भएन। 1.5 घन्टा हिँडेर आए मान्छेहरू। मलाई दुःख लाग्छ कि म किन गएँ होला त्यसरी बिचरालाई दुःख दिन, तर आएन।
त्यो सभापतिले तपाईँको कार्यक्रम भाँड्ने प्रयत्न, त्यो भाँड्ने नियतले किन गरे थियो?
त्यो के गरेको त्यो थाहा छैन।
कसले लगाएर गरेको या कसले उयो गरेको। अब त्यति गर्दाखेरि पनि 500-600 मान्छेहरू आएर कुरा गरेर सुनेर गए। 3:30 बजेसम्म सुनेर गए। फेरि उनीहरू 1.5 घन्टा हिँडेर जानुपर्छ। मलाई लागेको थियो अनि म थोरै मात्रै बोलौँ, अरू साथीहरूलाई पनि थोरै मात्रै बोलाउँ। 3 बजेसम्म उनीहरू मस्तसँग सुनेर गए। मैले खालि यो कुरो यस्तो भइराखेको मैले देखेँ, यस्तो कुरो भइराखेको मैले अनुभव गरिराखेको छु, यसलाई कसरी लैजाउँ त? अब कुन चाहिँ सत्य हो? म जो देख्दैछु त्यो सत्य हो कि जो अरूले जो गरिराखेको छ त्यो सत्य हो? हामी सत्य पछाडि जाउँ न, एकचोटि बीपीलाई सोचौँ न, बीपीले भन्ने कुरा सोचौँ न। म त यति मात्रै भन्ने हो र भनेको पनि यति मात्रै हो। तर अब म जस्तो मान्छेलाई म के हो र? तर अब अहिलेका वर्तमान नेताहरूले नै भन्नु पर्यो, अब उनले त्यस्तो यस्तो पनि गरिदिन्छन् भने। अनि उहिले नै एउटा पन्जाबी कवितालाई एकजनाले रिसाइट गरेका थिए कि, त्यसको अरू मैले छोडेँ, यस्तो भइसक्यो साथी, आउने तिम्रो देश बर्बाद नभइकन आबाद हुन्छ भनेर भन्थे क्या। त्यो उसको प्यारोडी हो त्यो भने त्यस्तै लाग्छ मलाई। अब यही ढङ्गले चल्ने हो भने साँच्ची नै हाम्रो देश बर्बाद नभइकन आबाद हुँदैन,
अर्थात् भाँड भैलोमा जाँदैछ, समग्र कांग्रेस भाँड भैलोमा जाँदैछ, यथास्थितिमा चल्न सक्दैन।
जाँदैछ,
यही ढङ्गले चल्ने हो भने मुलुक बचाउन पनि गाह्रो हुन्छ, तपाईँको सारमा निष्कर्ष।
सक्दैन त्यो त। त्यति नै हो मेरो
तर शेरबहादुर देउवाको तर्फबाट उहाँहरूका मानिसहरू के भन्नुहुन्छ, शेरबहादुर स्वयं पनि काङ्ग्रेसलाई कोइरालाहरूको ग्रिपबाट मैले कमसेकम निकाल्न सकेँ। कोइरालाहरू त अ काइन्ड अफ त्यो यस्तो डाइनेस्टी थियो जसले काङ्ग्रेसलाई आफ्नो वीरता जस्तो ठान्थ्यो, सानो कुरा हो, यसमा उहाँले उपलब्धि ठान्नु भएको छ। र म त महाधिवेशनबाट चुनिएको मानिस, यसै तदर्थमा जाने, प्रतिस्पर्धाबाट जितेर आएको, मलाई त कार्यकर्ताले पत्याएको छ, को त्यसो भन्ने, यस्तो एङ्गलबाट पनि उहाँहरूको तर्फबाट विषय उठ्ने भयो नि त। यो विषय त उहाँले बारम्बार भन्ने पनि गर्नुभएको छ, के गर्ने त भन्नुहोस् त, यसलाई त उपलब्धि ठान्नु भएको छ शेरबहादुरजी।
होइन। ओखलढुङ्गाको मेरो प्यारो ओखलढुङ्गा लेख्ने हुनुहुन्थ्यो नि सिद्धिचरणले, उहाँले एकचोटि एउटा अर्को कविता लेख्नु भएको छ, दुईटा लट्ठी एउटा खम्बा बिचमा एउटा बलियो ऊ, अनि गिर्दै तल तल जाने म उठेँ भन्ने, यो यही हो, गिर्दै तल तल जाने म उठेँ भन्ने खालको कुराहरू।
सिद्धिचरण श्रेष्ठ
उहाँले आफूलाई उठेको देख्नुभयो होला, उहाँले आफूलाई नेपाली कांग्रेसको तर्फबाट लिएर आउनुभयो होला, कोसँग लड्नु भएर लिएर आउनुभयो। नेपाली कांग्रेसका मान्छेहरूले उहाँलाई त्यस बेलामा यो उठिनुपर्छ भन्नेको आधारमा दिएर नै उहाँलाई उठेर आउनुभयो। तर मैले लेखेर दिँदाखेरि पनि त्यही भनेको छु, अब गुट उपगुट नरहोस् भनेर, गुट उपगुट नरहोस् भनेर नै मैले उहाँले गुट उपगुट पुरा अझ जन्माएर जानुभयो। अनि अहिले पनि उहाँले आफ्नो गुट भनेर भनेर जानुभएको छ। त्यसले गर्दा उहाँ कति अगाडि बढ्नुभयो र कति पछाडि बढ्नुभयो त। र अब यसमा तैँले पनि त शेरबहादुरलाई सघाएकै होस् भनेर तपाईँले भन्नुहोला, नभने भित्र मनमा त त्यो होला
म सोध्नेवाला थिएँ, तपाईँ काहीँ न काहीँ त्यो भूमिका निर्वाह त गरेकै देखिन्छ, फेरि विगतले त्यस्तो देखाउँछ।
हो। त मैले उहाँलाई नसम्झाएको होइन, धेरैचोटि गएर व्यक्तिगत रूपमा गएर गएर सम्झाएको छु, तर उहाँले त्यो कुरो मान्नु भएन र नमानेको भयो हुनाले मैले यसपालिदेखि उहाँलाई मैले छोडेँ। तपाईँले अहिले तैँले छोडेर के पाउँछस् त भनेर तपाईँले मलाई भन्न सक्नुहुन्छ, सिधा कुरा हो, म केही पनि पाउँदैन। तर म खालि नैतिकताको बन्धनबाट बाहिर निस्कनलाई मैले गरे हो। यो नैतिकताको बन्धन यदि कसैले सोच्दैन भने बेग्लै कुरा होला, तर नैतिकताको बन्धन बडा डरलाग्दै हुन्छ र मैले उहाँलाई समर्थन गरेकै हो, राम्रो हुन्छ कि भनेर त्यो बेलामै भनेको छु। यहाँ गुट उपगुट सबै कुरो हराउँछ, हराउनुपर्छ। अब यहाँ देउवा कांग्रेस अथवा कोइराला कांग्रेस हुँदैन, यहाँ कांग्रेस मात्रै हुन्छ, संस्थापन कांग्रेस हुँदैन, तान्त्रिक कांग्रेस हुँदैन। म त्यस बेला बोलेको छु, संस्थापन कांग्रेस पनि भनिँदैन। अब यहाँ देउबा कांग्रेस पनि भनिँदैन, तान्त्रिक कांग्रेस पनि भनिँदैन। अब कांग्रेस जसले 2007 सालमा आन्दोलन गरेको थियो त्यो मात्रै भनिन्छ। त्यो आधारमा म आज देउबालाई सघाउँदैछु भनेर मैले बोलेको छु। अब अहिले आएर त्यो कुरो भएन। अनि मैले आफूलाई चाहे अरूले भनुन् या नभनुन्, म जोगियौँ नजोगियौँ, तर नैतिकताको बन्धनबाट मुक्त हुनलाई मैले काम गरेको हो।
नैतिकता, निष्ठा, आदर्श, सिद्धान्त, वाद, विचार नेपालको राजनीतिमा पछिल्लो समयमा फस्टाउँदै गएको गतिविधि हेर्दा यो चिज सबै मटियामेट भयो। मान्छेले पनि अब पत्याउँदैनन्, के गर्छस् त भन्दा राजनीति ए ठगीवृत्तिमा लागेछ, यो विकल्प केही नपाएर यो धन्दामा लागेछ, मान्छेले यसरी बुझ्छ कि। अब बताउनुहोस् त, तपाईँले यी सबै कुरा गर्नुभयो, तपाईँलाई एउटा वास्तवमा नेपाली जनले कांग्रेसभित्र र कांग्रेस बाहिर पनि स्वच्छ छविको एउटा राम्रो नेताको रूपमा मान्छन्। यहाँ तपाईँ जस्तै गुरुङहरू अथवा जनजातिहरू भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरू जातीय मुद्दा उठाउँछ, तपाईँ त्यसलाई पनि दुत्कार्नुहुन्छ, तपाईँ नेपालको कुरा गर्नुहुन्छ। अब यो पक्ष बताइदिनुहोस् त, तपाईँले जति कुरा गर्नुहुन्छ मान्नु भएन, शेरबहादुरले नि मान्नु भएन, कोइरालाहरूले नि, रामचन्द्रको जहाँ वर्चस्व तपाईँलाई त्यो कार्यक्रम गर्ने धौधौ परेछ, बडा गाह्रो भएछ। अनि कांग्रेस स्वयं वीरता जस्तो हुन थालेको छ। भएन भने तपाईँ के गर्नुहुन्छ त? अब मानेनन् भने के गर्ने तपाईँ?
होइन, माने यो नमान्ने भन्ने कुरा अब हुँदैन जस्तो मलाई लाग्छ। किनभने तनहुँमा गएर मैले जो गरेँ, जो भने मैले, त्यहाँ नहुनु पर्ने हो, नसुन्नु पर्ने हो, नआउनु पर्ने हो, मान्छे आए र अन्यत्रतिर पनि मलाई बोलाउँदैछन्, म जान सकिराखेको छुइनँ। त यो आधारमा के भन्छु भने यो हुन्छ। किनभने बीपीले नै त्यस बेला किन बीपीले पनि मलाई दोडा कुरा त मलाई पुगिसकिहाल्यो।
बाध्य हुन्छन्, बाध्य हुन्छन् नेतृत्व।
अनि उनले के भनेका छन् भने एक दिन अब यस्तो हुँदै हुँदै गएर सुकिला मुकिलाहरू मात्रै पुग्छन् है, त्यस बेला पनि फेरि तिमी हामी जस्तै मान्छेहरू कांग्रेस भएर फेरि आन्दोलन गर्नुपर्छ र अनि मात्रै हामीले सोचेको देशमा साँचो समाजवाद र साँचो प्रजातन्त्र आउँछ भनेर भनेका छन् कि। त्यसले गर्दा म आशामा छु। मलाई दुईटा कुरो उसले भनेको कुरो स्पष्ट पुगेको छ, एकदम मेरो आँसु झरेको छ। त्यसले गर्दा त्यो पुग्दैन भन्नेपट्टि त म छँदै छैन, त्यो पुग्छ, तर प्रयास गर्नुपर्छ। म एक्लैको प्रयासले कतिसम्म भ्याउँछ, म एक्लैको प्रयासले कतिजनालाई मैले सम्झाउन सक्छु, अनि कतिजनाले त्यसलाई मानिदिन्छन् र कतिजनाले यो देशमा प्रजातन्त्र चाहिन्छ, यो प्रजातन्त्र थिएन र प्रजातन्त्र यसरी आएको थियो भन्ने खालको जब सोध्छन् यो कुरो हुन्छ।
तपाईँ बडा आशावादी हुनुपर्छ, बडा एकदम एकदम राम्रो कुरा हो, किनभने निराशामा परिणत भयो भने केही गर्न सकिन्न।
म एकदम आशावादी छु, गर्न सकिँदैन।
एकदम राम्रो। कांग्रेसले लिएको पछिल्लो राजनीतिक लाइन, सैद्धान्तिक धार, अब यसबाट कांग्रेस अलि फर्किनुपर्छ, पुनर्विचार गर्नुपर्छ। अब कांग्रेसले काहीँ न काहीँ जुन बाटो लियो यसबाट मोडिनु पर्यो है, अलग ढङ्गले जनतालाई, नेपाल देशलाई सम्बोधन गरेर जानु पर्यो भन्ने तपाईँको दृष्टिकोण हो। एज अ गणतन्त्रको कुरा छ, हिन्दू राष्ट्रलाई छोडेर कम्युनिस्टको साथ सहयात्रा गरेको कुरा छ, काहीँ न काहीँ त्यो राजाको विषयलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने मानसिकता सहितको यो विषय हो कि अथवा अरू केही हो? यो अलिक क्लियर गर, प्रश्न पारिदिनुहोस् त।
होइन, हामी 2007 सालभन्दा अगाडि जो बसेका छौँ थियौँ नि, म जस्तै मान्छेहरू पनि होलान् जस्तो लाग्छ मलाई। त जसले 2007 सालभन्दा अगाडि जसले भोगेको छ नि, त्यसले त स्पष्ट भाषामा यही कुरो भन्छ नि त, यही कुरो मान्छ नि त। किन मैले स्पष्टै भोगेको छु।
जसले कांग्रेस बुझेको छ होइन, साँचो मानेमा त्यसमा सिंचित गर्यो।
कांग्रेस बुझेको मात्रै होइन, हेर्नुहोस्, म मेरो आँगनमा छु र बडाहाकिम भन्ने मान्छे मेरो आँखाको डाँडा पारी माथि छ, माथि वहाँबाट हिँड्दैछ भने म आँगनमा निक्लेको बेला मैले उठेर सलाम गरिनँ भने र उसको आठ परिवारले देख्यो भने सरकारको सवारीमा यसले सलाम गरेन भनेर मलाई पक्रेर लान्थ्यो।
एक समय राणाकाल त्यस्तो तपाईँले बेहोरेको।
यो मैले बेहोरेको छु नि यो त, र म जस्तै बेहोर्ने मान्छेहरू पनि होलान् भन्ने म ठान्छु। घरमा सुत्केरी आइमे हुँदाखेरि उसले राजाको डोली बोक्नु जानु पर्यो, भागेर आएर उसले आफ्नो सुत्केरी स्याहार्नु पर्दाखेरि उसलाई पौडी नआउँदा उसले मान्छे काटेको छ, अनि मेरो घर अगाडिको तल डाँडा उसमा त्यसलाई झुन्ड्याएको छ।
इलामको हो कि
लामो कुरा हो, बुझ्नुभयो? भने त यो यस्तो खालको भोग्ने मान्छे होला नि संसारमा अहिले नेपालमा, र उसका शाखा सन्तानले पनि भोगेका होला नि यो कुरो हो। त्यसले गर्दा यो कुरो बिर्सिँदैन, बिर्सिन सक्दैन। बाउले छोरालाई भनेको होला, बाजेले नातिलाई भनेको होला, यो कुरो त हुन्छ हुन्छ, भएको छ छ छ नै हो। अहिले पैसाको आधारमा पैसाले जो जो गर्छ के के गर्छ भनेको आधारमा राजा वीरेन्द्रसँग अथवा राजा ज्ञानेन्द्रसँग पैसा थिएन र राणाहरूसँग पैसा थिएन र बीपीलाई भेटेर बीपीलाई मोहन शमशेरले के भनेको, बाजे तिमी पनि हामी जस्तो हुन खोजेको, हामी जस्तो बनाउँदा त निधारमा लेखेर ल्याउनुपर्छ भनेको त।
ठट्टा जस्तो लागेको थियो होला मोहन शमशेरलाई, बाहुनहरू त्यो हदमा पुग्ने भन्ने।
भने यो खालको कुरा त हामीले देखेर भोग मेरै अवस्थामा बीपीलाई भनेको कुरा त्यो बेलामा एउटा कुरो के भने त्यो बेलामा महावीर शमशेर जिल्लामा बडाहाकिम थिए। त महावीर शमशेर चाहिँ काङ्ग्रेसका रहेछन् अहिले बुझ्दाखेरि। अनि त्यो बेलामा बडाहाकिममा चाकरीमा जान्थे, चाकरीमा जानु पर्थ्यो, गएन भने त लगेर फेरि ठोकिहाल्थ्यो। अनि त्यो बेलामा जाने यसमा मेरो बुवा पनि चिया कमानमा के अरे म्यानेजर भएको हुनाले उहाँ पनि बेला बेलामा जानुपर्ने।
ठिक हुने
अनि उनले के भन्थे अरे भने हाम्रो दाईको सामनेमा, दाई भनेको जुध शमशेर, ऊहरूले बन्दीहरू फल्ना फल्नाले त के त्यस बेला ऊ थियो नि के अरे टङ्कप्रसादहरू सामनेमा सिगरेट खाइदिए अरे, सिगरेट खायो अरे, त्यसरी गिल्ला गर्थे।
प्रजा परिषद
त्यो खालको कुराहरू आउँथ्यो। सुरुवात त त्यहाँबाट पनि भएको हो, यस्ता कुराहरू पनि भएको हो। त त्यसले गर्दाखेरि म के ठान्छु भने यो रहँदैन, एकदमै छ होला, काङ्ग्रेसमा त्यो खालको विकृति आएको होला। हामीले अहिले आएका मान्छेहरू भन्नुहोस् न, कोइरालाहरूलाई पनि सुनेकै हो, उसको बाउले गरेको कुराहरू लेखेकै छ, देखेकै छ, जानेकै छ, उसका समकालीन नहोलान्। अनि उनका छोराछोरीहरूले गरेको क्रियाकलाप पनि हामीले देखिसकेका छौँ। अनि रामचन्द्रजीलाई पनि देखेकै हो, शेरबहादुरलाई पनि देखेकै हो। शेरबहादुर हिजो अस्ति आएका हुन्, रामचन्द्र हिजो अस्ति आएका हुन्। अनि कुन ठुलो कुरो भयो मेरो लागि?
सब बेहोरिसक्नुभयो।
अनि
गिरिजा प्रसादका एकपछि अर्का नयाँ नयाँ कुराहरू पनि आउँदैछन् पुस्तकहरूमा पनि।
सबै देखिसकेको छु, म आफैले अनुभव गरेका कुराहरू होलान्, मलाई पनि लेख्न बाँकी होला, मलाई पनि लेख्छु जस्तो लागिराखेको छ।
कुनै समय त्यो इन्ट्रेस्टिङ हुनेछ, तपाईँले त्यो प्रयास गरेर राम्रै हुन्छ।
त्यसले गर्दा मेरो एकजना साथीले के भन्थ्यो भने, म निराश छैन, निरस छु, म निरस चाहिँ छु होला, किनभने मसँग कुराकानी गर्दाखेरि मान्छेहरूलाई मजा आउँदैन होला, तर म निराश चाहिँ छैन
समय आउँछ कि समय बलवान छ, त्यसले काहीँ न काहीँ यो अवस्थाबाट मुलुकलाई मुक्ति दिने।
एकदम। होइन, तपाईँ यही सम्झिनुहोस् न, मोहन शमशेरले भनेको मोहन शमशेरकै पालामा आयो भयो भएन। मोहन शमशेरले बाजे तिमी पनि हामी जस्तो हुन खोजेको, हामी जस्तो बस्दा निधारमा लेखेर ल्याउनुपर्छ भनेको त्यो बीपीलाई, त्यो बीपीसँगै उनी मन्त्रीमण्डलमा बस्या होइनन् र कहाँ धेरै टाढा जानुपर्छ र।
काङ्ग्रेसले आफ्नोपन छोड्दा चट भएको अवस्था मात्रै हो, अन्यथा ठिकै हुनेछ भन्ने तपाईँको विश्वास। अब तपाईँ र म सारांशमा के निष्कर्षमा पुगौँ भने तपाईँको असन्तुष्टि पनि रह्यो, नेतृत्व सबल भएन, राजनीतिक लाइन पनि ठिक लिएन, अर्थात् सैद्धान्तिक धरातलबाट कांग्रेस च्युत हुँदै हुँदै गयो, त्यसकारण यो अवस्था भयो भन्नुभयो।
स्वच्छ र शुद्ध असन्तुष्टि हुँदै गयो भने निश्चय नै राम्रो कुरा आउँछ। त्यो बेलामा बीपी कोइरालाहरू जस्ता मान्छेहरूमा, सही धर्म जान्ने बस्ने मान्छेहरूमा असन्तुष्टि र स्वच्छ थियो नि, आयो नि। हो, जोसँग स्वच्छ छ, असन्तुष्टि छ र देशको निम्तिमा भनेर उसले सोध्छ, त्यो सिधै त्यो खेलाइची होइन त्यो।
तर यो एउटा बताइदिनुहोस् त, तपाईँ 84-85 वर्षको हुनुभयो, तपाईँमा जुन खालको भावना छ बडा राम्रो, तपाईँ एकदम एकदम गौरवपूर्वक आफूलाई जसरी प्रस्तुत गरिरहनु भएको छ, आश गर्ने भनेको नयाँ पुस्ताबाट हो अघि, त्यो नयाँ पुस्ता जो काङ्ग्रेसमा हरा भन्छ नि, त्यसको बारेमा त 1 2 3 4 गरेर मान्छे आक्षेप मात्रै लगाउँछन्, यो दूतावाससँग नजिक छ, यो एनजिओबाट चलेको छ, यो यसको पैसाबाट चल्छ, यो यति गुन्डाहरू यति अनलाइन चलाउँछ। त्यो नयाँ भनिने पुस्ताका बारेमा झन् प्रश्न उठाउँछन्। अनि कसरी कांग्रेस त्यो ठिक मार्गमा जाला भनेर आश गर्ने कांग्रेस वृत्त भएका कतिपय मानिसहरूको बारेमा उठेको प्रश्न मैले उठान गरिदिएँ मात्रै।
टङ्कप्रसादको पालामा उनीहरूले जुन रगतले साइन गरेर यो कुरो हामीहरू बाहिर लाँदैनौँ र भन्दैन भन्ने मान्छेहरू पनि निक्ले नि। राम्रा ठाउँमा नराम्राहरू हुन्छन्, तर सबैले त्यो नराम्रोलाई बिगार्न सक्दैन। यी अहिलेको अवस्थामा पनि यो खालको मान्छेहरू छैनन् भनेको होइन, छन्। हिजो मात्रै मलाई कतिजना केटाहरू आएर सर यो काम गर्नुपर्छ तपाईँले भनेको कुरो हामी यसको पक्षमा छु भन्न आएका छन्। भले ती मान्छेहरू मलाई मुखले भन्यो, तर स्वच्छ हृदयले भने हो।
छायामा परेको जस्तो देखिएको होला, तर ती फ्रन्टमा आउँछन्, भोलि नेतृत्व गर्छन्।
हो,
अर्थात् कांग्रेसलाई सुध्रनुको विकल्प छैन।
छैन, त्यो पक्का हो।
हस्, कार्यक्रममा आइदिनु भयो, कतिपय विषयहरू पनि उठ्न सक्थ्यो, तर समयले हामीलाई यतिसम्म साथ दियो।
धन्यवाद,
फेरि पछि कुरा गर्नु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो के.बी. गुरुङ, नेपाली कांग्रेसका वरिष्ठ नेता। पछिल्लो देखिएको राजनीतिक तस्बिर उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।